तर रवि लामिछानेले चाहिँ हार्न भएन, हो कि होइन? हो कि होइन? नढाँटी भन्नुहोस् त ल।
होइन, अब रवि छानेलाई त्यो अरब अरब घुस खाएको छ भन्छन्, त्यो पनि होइन त।
होइन?
त्यो हुँदै होइन कि।
हुँदै होइन?
त्यो त होइन।
आमाले फेरि रवि लामिछाने आमाको।
होइन, मैले होइन, अरूले पनि केही प्रमाणै छैन भन्छन् कि र अब
यो रवि छानेलाई है?
हजुर, हामी त के जानिन्छ।
आमाले रवि लामिछानेलाई सर्ट फर्ममा रवि छाने भनिदिनुहुन्छ कि होइन आमा? Welcome channel, thank you so much for coming back. आजको भिडियो हिजो जहाँ त्यहीँबाट छ, यिनीहरू जाँदैछन्। ल bye bye, all the best. अनि बिरामी चाहिँ गयो गएन? के छ सिनेमेटिक भिडियो चलिरहेको छ क्या? ग्लोभ्स बिस्तारै लाउने, हेलमेट लाउने गर्दै। ए हो, दुइटै पन्जा लाउँदै गयो। ल जान्छ, नन्दले पुऱ्याइहाल्छ। बिरामी छ, बिरामी यहीँ छ, बिरामीको मान्छे भनौँ न, पेसेन्टसँग बस्न पठाएको मान्छे ऊ चलिसक्यो। ल पुऱ्याएर आऊ। होपफुली केही नहोस्, केही नहोस्, मेरो डायग्नोसिस रङ होस्। तपाईँलाई पनि चेस्ट पेन भयो? उसको त सिम्टम छैन नि, कस्तो अचम्म कि उसको सिम्टमै छैन क्या। इसिजी गर्दाखेरि चाहिँ पुरा एसटी एलिभेसन भनेर मजाले के राइट बन्डल ब्रान्च ब्लक अनि एसटी एलिभेसन दुइटै देखिरहेको के। तपाईँलाई पनि त्यस्तै भयो? हामीले पनि गरेको छैन, मुख मात्रै धोयो। मैले पनि लगाएको छैन। यो केटी मान्छेहरूलाई चाहिँ त्यही हो कि, हामीलाई त फरक पर्दैन खासै होइन, जेसुकै गरे पनि केटी मान्छेहरूलाई चाहिँ त्यही इस्यु हुने के। हजुर, मैले पनि मुख पखाले हो के। कति महिनै पुग्न आँट्यो जस्तो लाग्छ, सब धुलो मैलो यो सबै भएको। आइपुग्यो आइपुग्यो, जो जो पाखाउ पाखाउ। यो हेर्दै हुँदा नि खुसी लाग्ने क्या। खाऊ खाऊ खाऊ, अझै खाऊ, पानी खाऊ। यता आऊ यता आऊ, तल खुल्दैछ फेरि, कता तल जान्छ भन्ने डर लाग्छ कि। भित्र जा, जा भित्र जा भित्र जा। आमा मैले यो एकैछिन चुकुल अड्काइदिएर माथि गएँ ल। यो सबैभन्दा ठुलो टेरर नै यो जोही उड्छ भाग्छ कि भन्ने हो कि, दुईचोटि भागेको छ यो, यस्तो तुफान कुद्छ फेरि यो भाग्दाखेरि यो हो। अनि डर चाहिँ के हुन्छ, खासै बाहिर लगाएको छैन नि त, अनि गाडीहरूमा जाँदाखेरि चाहिँ गाडीहरूले अलिकति एक्सपोजर के भयो, गाडीहरूमा अलिकति उसको के भन्छ, मलाई गाडीहरू अगाडिबाट आउँदाखेरि चाहिँ ह्यान्डल गर्न आउँदैन कि भन्ने डर लाग्छ। यस्तो छ है। अब यो गिटी सिटी ल्याएर राखेको छ, गिटी सिमेन्ट ल्याएर राखेको छौँ। यति धेरै भयो यहाँ, यो यस्तो ठिक छ क्या पुरा हुन्छ नि पुरा यहाँदेखि यहाँसम्म। ल यो मेरो एउटा यो पाम यहाँसम्म, यो जति मेरो स्किन देखाएको छ नि त्यति धेरै, त्यति डिप छ क्या ढलान गर्न, यो जस यो चिपिङ गर्नुपर्ने। अनि हामी चाहिँ टाइलभन्दा बरु चिपिङै गरिदिउँ। टाइल राखेर पनि मेरो साथी छ एकजना, ऊ चाहिँ सिभिल इन्जिनियर, उसले हेरेर आउँथ्यो, राम्रै प्रोजेक्टहरूमा काम गरिरहेको छ। उसलाई सोधेँ मैले के गर्ने, टाइल राखिदेऊ न भन्यो, फेरि टाइल राखिदेऊ भन्यो, अनि फेरि टाइल राखेर फेरि अस्ति यस्तो हुने चान्स के छ भनेर सोध्यो, त्यो त हुन सकिहाल्छ नि। अनि त्यही भएर no way not gonna take that risk. यो महिनौ महिनौ यतातिर टाइम वेस्ट गरेर बस्नुभन्दा बरु चिपिङ गरिदिने, चिल्लो गरिदिने, आनन्द बस्ने। ठिकै छ। अब तल टाइल छँदैछ, तल भइहाल्यो फङ्सन सङ्सन गर्दाखेरि। अब यहाँ फङ्सन गर्दाखेरि चाहिँ कार्पेट सार्पेट ओछ्याइदिने भइहाल्यो। स्मितले यहाँ ऊ चौचो ल्याएर राखेको हुन्छ क्या, खास त्यही खानाले जहिले ढोकल्छ भन्ने डर हो मलाई। आमा एकछिन पसल जान्छु भनेर निस्किनु भएको छ। ए दुईचोटि हराएर तनाव दिएको नि त यसले, मलाई त्यही भएर योसँग चाहिँ एकदम रिस्की लाग्छ कि। जोय बबुवा, तिमीले खोज्न लान कहाँ कहाँ लगेथ्यौ, के के गरेथ्यौ? यस्तो धेरै चाउचाउ खाने भइसक्यो नि म। आमालाई जिस्काएको, बालेनले जित्यो भने के हुन्छ, केपी ओलीले जित्यो भने के हुन्छ भनेर आमा हँसाउँदै हुनुहुन्थ्यो अहिलेसम्म हामीलाई। यहाँ एउटा जिम खोल्न आँटेको छ, म कुरेर हो क्या, त्यो जिम खोल्यो भने चाहिँ यतै जानु पऱ्यो भनेर टाढा जानुभन्दा होइन घर नजिकै जिम गयो भने हिँड्दै हिँड्दै टुकुर टुकुर आउन पाइन्छ। यहीँको जिम भयो भने त एकैछिन यसो यहाँ छिरिहाल्यो भने पनि पाइयो, स्मृतिलाई पनि लिएर आउनु पाइयो, स्मृति पनि अनि एकछिन बिहान मर्निङ वाक गर्दाखेरि माइत आउनु पाइन्छ, छिर्न पाइन्छ, जोगी भेट्न पाइन्छ भनेपछि त ऊ पनि जिम आउँछु भन्छ। नेपालको म्याच सुरु हुने बेला भएको छ इटलीसँग, इटलीसँग जित्छ होला, इटलीसँग त जित्न पर्ने हो होइन, हेर्न पर्छ अहिले घर गएर। यति भ्याउँ कति बज्यो? छ अझै 2 घन्टा छ। आजको भिडियो अपलोड पनि गरेको छैन, एडिटै गरेको छैन, अहिले गएर गर्छु। यहाँ यो सिमेन्ट लिएर राख्दाखेरि चाहिँ हेर्न पऱ्यो, एकचोटि गइदिन्छ भनेर स्मृति भन्यो नि, त्यही भएर आइहालेको। उसले चाहिँ फेरि मलाई सधैँ हुन्छ नि यस्तै यस्तै यताको काम अलिअलि गरिदिनु, thank you so much thank you भन्न पर्दैन क्या, बराबर हो बराबर। ल ठिक छ, मेरो उता 80% मैले उता दिन पाए पर्छ भने पनि यहाँ 20% दिँदा त्यो thank you खान पर्दैन क्या मैले, होइन र? म चाहिँ अनि मैले यता के गरेँ भने thank you बनायो भने बनायो भने गर्छ। आमा, रवि लामिछानेले चुनाव जित्छ कि हार्छ त?
हजुर मलाई थाहा छैन, जित्दै हुन्थ्यो।
के गरे हुन्थ्यो? जित्दै हुन्थ्यो। आमालाई मनपर्ने सबैभन्दा मनपर्ने रवि लामिछाने हो कि होइन?
होइन
को हो? बालेन हो।
होइन, अब बालेन देख्दैछु, रवि लामिछानेले अरूलाई पनि हेरगुहार गरेको देखिएको कि संसारमा।
रवि लामिछानेले समाचारमा पहिला पहिला अरूलाई बचाएको जोगाएको देखाएको छ,
हजुर संसारमा त्यही जो त्यो बचाएको देख्दाखेरि ठिक मान्ने हो क्या।
ठिक मान्ने हो।
नभए यो मैले कसैलाई चिनेको छैन, पार्टी यो भन्ने थाहा पनि मलाई केही छैन।
बालेनको के छ त आमा?
अब बालेनको पनि कसै ठिक मान्छन्, कसैले अब
आमाले के मान्नुहुन्छ त?
घर भत्काइदिँदाखेरि छोराछोरी हिँड्नु पर्दा रुनु पऱ्यो, त्यस्तै केही पनि छैन।
रवि लामिछानेले चाहिँ जित्नु पऱ्यो होइन आमा? आमालाई मलाई थाहा छ, आमाले रवि लामिछानेलाई कसैले नराम्रो भन्यो भने आमाले देखिसक्नुहुन्न भन्थे स्मृतिले, मैले त थाहा भएको छैन। हेरौँ के हुन्छ आमाका अरूका रहर कसरी के पुरा हुन्छन् भन्ने कुरा।
के गर्ने त? होइन, अब जित्न त अब राम्रो काम गरे जस जिते पनि भयो।
तर रवि लामिछानेले चाहिँ हार्न भएन हो कि आमा? हो कि होइन? नढाँटी भन्नुहोस् त ल।
होइन, अब रवि लामिछानेलाई त अरब अरब घुस कहाँ छ भन्छन्, त्यो पनि होइन तपाईँ, त्यो हुँदै होइन कि, त्यो त होइन।
होइन, हुँदै होइन। आमाले फेरि रवि लामिछाने आमाको
होइन, मैले होइन, अरूले पनि केही प्रमाणै छैन भन्छन् कि। र अब हामीले त हजुर हामी त के जानिन्छ
यो रवि छानेलाई है, आमाले रवि लामिछानेलाई सर्ट फर्ममा रवि छाने भनिदिनुहुन्छ कि होइन आमा? आफ्नो आमाको आफ्नै निकनेम छ रवि लामिछानेलाई, रवि छाने।
होइन।
कहाँ जानलाई ओइ? के गर्दा? जो त यता, जो यता, ओइ ओइ ओइ, ओहो सिमेन्टमा यता, यहाँ यता यता, सिमेन्टमा सुसु गरिदियो भने त अनि मार्दैन मलाई स्मिथले। ल अब तल जाऊँ, हिँड तल हिँड, यता। कहाँ गइस्? तल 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 तल, यता आइज ल, जो यहाँ आऊ, यहाँ आऊ, यहाँ भित्र छैन, यहाँ आऊ, यहाँ जोइ यहाँ आऊ। ल हिँड। के गर्न परेछ? सबतिर सु गर्दैन पुर्या होला सिमेन्ट ढलान गरेर ठाउँमा पुर्छस्। ल जाऊँ तल जाऊँ। पह यो नधोइकन हाल्ने पछि अब भोलि यो धुनै पर्दैन, केही गर्नु पर्दैन, केही गर्दैन। ए आऊ ल, जो जो ओइ आऊ, म गएँ, अब आउने भए आऊ न, तर म गएँ, आऊ म गएँ। जो जो म गएँ है, यसलाई गएँ भनेर चाहिँ भन्नु पऱ्यो। म गएँ ल, तिमी आउने भ्याउ न तपाईँ, म चाहिँ गएँ। उफ, टोइलेट गर्छ त्यहाँ गएर। Oh, my baby is here. के छ हाल खबर? I miss you.
I missed you so much. तल रेडी भएर बसेको किन ढिलो
अस्ति हरकत नगर त बाटोमा।
Let's go.
हजुर। के छ तिम्रो खुसी हुनुको रिजन के छ?
फाइनली 4-5 महिनापछि।
अनि एउटा सामान किनेपछि हामी किन्न चाहिँ एउटा सामान किन्न आउँछ, अनि आएपछि चाहिँ एकचोटि यसो केही न केही त बजार जान्छौँ। यहाँ समोसा चाट खान आएर छु। घरमा खाना मामु फेरि रिसाइसिन्छ होला, मामु रिसाउनु फेरि छैन है। यहाँ बस्यो कि भित्र? जाउँ भित्र, म लिएर आउँछु नि त।